के
राजा ल्याउने।
राजा ल्याउने भने हन्।
ए राजा होइन, राजा नभएका ठाउँ बस्नै हुन्न नि, राजा त चाहिन्छ चाहिन्छ।
चाहिन्छ हो का यी शोषकले खाएन भन्न त एउटाले जति खाए पनि खान सकिन्छ नि।
होइन, अहिले मन्त्रीले काम गर्छन् त डाँडा गएर बस भन्, डाँडा गएर बस भनिन्छन्,
कसले खान्छ त नि, यहाँ त पालो हरिहरि खान्छन्।
पालो अलिअलि खाइन्छन्।
जति खाइ नि रहेछ।
600-700-700 जनाले कहाँ केले पाउने?
त्यसले पाउने मान्छेलाई यहाँ चुलो जलाउनु मुस्किल छ, जनता थरथर काम्या छन् नि। हामीलाई पो केही छैन, राजनीतिमा हिँड्ने मान्छेलाई त ओहो भन्ने भइसक्यो नि। राजा नभएर ठाउँ बस्नै हुन्न। स्वर्ग अनि राजा खड्क भन्ने राजा छ, खान पाइन भनेर जनता त्यही राजासित कराउनु पर्छ।
छ।
त्यो राजाले पो चिनिन्छ, त्यसले पो पाल्न कराउँछ। यी मन्त्रीहरूले पाल्छन्।
यी त 5 वर्ष भने 5 वर्षमा गइन्छ भन्छ नि, छोड्छन्।
5 वर्षसम्म भगारी भर्नु परेन त्यो नोटले।
भगारी भर्नु पर्यो।
विदेश विदेशमा लगेर ब्याङ्कमा लगेर।
जम्मै डुप्लिकेटमा हिँड्छन्, सत्य कुरा छोड्नुहुन्न।
सबैले त्यही भन्नुपर्ने हो, सबैले त्यही भन्नुपर्ने हो।
हो त नि।
एउटाले भनेन।
होइन,
प्रचण्डले म राजा हुँ, मैले त राजा फाल्ने, म राजा हुँ अब भन्छ।
प्रचण्डले भन्यो गर नि, दाउवाती दिँदाखेरि जुत्तासित बाउ मरे बेलामा दाउवाती दिँदा जुत्ता काटेन,
काटेन।
बाहुन हो नि। त्यो पद मात्रै भएर कुर्सी मात्रैमा हेरेर भएर धर्म नि चाहिन्छ।
दाउवाती पो किनिदिनु पर्यो।
बाहुनबाटै सकिन्छ, बाहुनबाटै सकियो।
अब सकियो।
कुर्सीमा कुर्सीले बेचियो, सबै कुरो कुर्सीले त बेचियो त गरे।
अब यी मठ मन्दिर हामीले दिएर दान र के पाइएला त भनिन्छ, हाम्रो त लेखिन्छ ऊ उनी छन्, यिनी भाइ हुन्, चन्द्रमा दाजु हुन्, तिमी दिउँसो हिँड्ने पऱ्यौ, मलाई राति हिँड्न पार्दैौ र दाजै म राति हिँड्न सक्दिनँ जेसुकै आएर भन्दाखेरि भाइ।